साकेला पार्क धरान 17।
कति एक मान्छे बस्दा कसरी हुन्छ?
ल यहाँ अहिले किराँत राई आयोखा सुनसरी कार्य समितिको अध्यक्ष राजेन्द्र राई।
चाहियो कति एक फुटको राख्नु? पुस्तकालय र अध्ययन अनुसन्धान केन्द्र र मिनी सङ्ग्रहालय पक्का मौलिक खिम हैन। हाम्रो गाउँघरमा जस्तो घर थियो, अहिले त कङ्क्रिट, हाम्रो नानी केटाकेटीले त देखेको छैन। अब झन् हामीभन्दा पछाडिको पुस्ता, हाम्रो नानीहरूको नानीको पुस्ताले त देख्दैन।
छैन।
त्यसले गर्दा यो चाहिँ हाम्रो पक्का हाम्रो सभ्यता यसरी सृष्टि भएको भनेर नानीहरूलाई देखाउनुको लागि यो एउटा हो। र अर्को कुरा नि यहाँभित्र तपाईँको हाम्रो दैनिक जीवनमा उपभोग गर्ने चिजहरू सबै भारदेखि लिएर तपाईँको होइन, घैला राख्ने कसरी राखिँदो रहेछ त घैला होइन, घैला कुन कुन ठाउँ दिशामा राख्दो रहेछ त, सोफा सेटहरू राखिदिन्छौँ, कम्प्युटर राखिदिन्छौँ।
हजुर हजुर,
कम्प्युटरमा ई लाइब्रेरी पढ्ने कि त बुक्स पढ्ने दिनभरि, तपाईँको वरिपरि बसेर टेबलमा पढ्ने कि त तपाईँको गुन्द्रीमा बस्ने कि होइन राडीमा बसेर पढ्ने, त्यो सबै हामी राख्छौँ।
बुक्स पढ्ने।
तपाईँको यहाँ चिसो तातो पानीहरू सबै जडान गरिदिन्छौँ, किनभने रिसर्च गर्ने मान्छेहरूलाई धेरै समय बसेको हुन्छ। आदिम मामाजी हुनुहुन्छ मेरो बुवा र उहाँ चाहिँ एउटै कम्पनीको हुनुहुन्थ्यो, इन्जिनियर, ब्रिटिस आर्मी, नम्बरी।
हजुर हजुर
अनि मामाको दिवङ्गतपछि लगभग 2 वर्ष हो होइन। अनि छ्यामालाई मैले अनुरोध गरेर मामाको चाहिँ नि उमा स्मृतिमा छ्यामा लाइब्रेरी बनाइदिनु पऱ्यो पुस्तकालय भनेपछि कति लाग्छ त भनेर अनि मैले तपाईँको डिपिआर गर्नु लगाएँ।
हजुर हजुर
त्यतिखेर त माथिको मात्रै गऱ्यो डिपिआर, त्यो झन्डै 7,31,000को। तर त्यसमा तपाईँको के छैन भन्दा यो काठहरूको थिएन, झिङ्गटीहरूको थिएन होइन।
हजुर।
तर यो गर्दै जाँदाखेरि अहिले लगभग 13 लाख लागिसक्यो मुनिदेखि माथि।
अहिले म साकेला सांस्कृतिक पार्क आइपुगेको छु। यो चाहिँ साकेला पार्क धरान 17 को गेट हो। म यो साकेला पार्कको भित्रको दृश्य देखाइरहेको छु। एकदम राम्रो बनाइएको छ साकेला सांस्कृतिक पार्क धरान 17।
कति एक मान्छे बस्दा कसरी हुन्छ?
ल यहाँ अहिले किराँत राई आयोखा सुनसरी कार्य समितिको अध्यक्ष राजेन्द्र राई यहाँ निर्देशन दिइराख्नु भएको छ कसरी निर्माण गर्ने भनेर।
एक मान्छे बस्दा चाहियो कति एक फुटको राख्नु, एक फुटको यसरी बस्ने होइन, हाइट चाहिँ 1.5 फुट हुन्छ। अनि यस्तो के
चौडा त चाक अडिनु पर्यो,
चाकडिङ र
एक फुटको ठिक्क हुन्छ चाकर।
फुट 15 जति राख्ने,
त्यो देखाउनु चाहिँ 15 इन्ची कस्तो हुन्छ,
भनेपछि
यो चाहिँ 15को बनाउँछ यत्रो न
15 चाक यसरी बस्नु पर्यो नि।
ल 15। तपाईँ र अहिले को तपाईँ मात्रै होला?
15 यसरी गर न,
म मात्रै केटाहरू खोइ।
15।
यसरी होइन,
तिम्रो त्यहाँ नाप त 15 इन्च कति आउँछ?
15 इन्चको
त्यसो गर्दा 14-15 आउँछ।
यहाँ अब पिँढी बनाउने,
आउँदा अलिक कम
यो फुटाउनु त्यो मसला मात्रै हो, यो केही होइन।
हो।
अनि
यता फिनिसिङ, यहाँ फिनिसिङको बाँकी छ।
यो अहिले साकेला पुस्तकालय निर्माण भइरहेको रहेछ होइन,
हजुर, पुस्तकालय र अध्ययन अनुसन्धान केन्द्र र मिनी सङ्ग्रहालय।
मिनी सङ्ग्रहालय पनि हो।
मिनी सङ्ग्रहालय चाहिँ मुनि हुन्छ।
हजुर
माथिल्लो पुस्तकालय मिनी सङ्ग्रहालय भनेको किन भनेको हुनुहुन्छ भने यहाँ हाम्रो यो पक्का मौलिक खिम होइन, हाम्रो गाउँघरमा जस्तो घर थियो, अहिले त कङ्क्रिट, हाम्रो नानी केटाकेटीले त देखेको छैन।
हजुर,
अब झन् हामीभन्दा पछाडिको पुस्ता, हाम्रो नानीहरूको नानीको पुस्ताले त देख्दैन।
छैन।
त्यसले गर्दा यो चाहिँ हाम्रो पक्का हाम्रो सभ्यता यसरी सृष्टि भएको भनेर नानीहरूलाई देखाउनुको लागि यो एउटा हो। र अर्को कुरा नि यहाँभित्र तपाईँको हाम्रो दैनिक जीवनमा उपभोग गर्ने चिजहरू सबै भारदेखि लिएर तपाईँको होइन, घैला राख्ने कसरी राखिँदो रहेछ त घैला होइन, घैला कुन कुन ठाउँ दिशामा राख्दो रहेछ त होइन, चुला कसरी राख्दो रहेछ, भार, अनि त्यहाँभित्र अब तपाईँको हाम्रो दैनिक उपभोग गर्ने सामानहरू राख्छौँ।
हजुर।
र पछाडिपट्टि चाहिँ ढिकी र जाँतो, ढिकी सार हुन्छ, ढिकी त्यो चाहिँ अब हामीले अहिले पो धान, अब अहिले भनौँ न नानी केटाहरूले यो चामल मात्रै हुन्छ कि के हुन्छ होइन, त्यो धानलाई कुटेर चामल बनाउँथ्यो, कसरी बनाउँथ्यो ढिकी।
हजुर। ढिकीसार।
अब तपाईँको कोदो पिन्ने, मकै पिन्ने जाँतो, जाँतो फेरि जाँतो पनि दुई किसिमको हुन्छ दाँती, एउटा मकै पनि हुन्छ, एउटा कोदो होइन, खस्रो र मलिलो हुन्छ।
त्यो जाँतो पनि हुन्छ, कोदो पनि।
अब यहाँनिर हामी बस्छौँ। त्यसपछि तपाईँको माथि चाहिँ लाइब्रेरी हुन्छ। त्यो लाइब्रेरी चाहिँ यस्तो यहाँ बाहिरबाट पक्का पहाडको घर छ, तर भित्र चाहिँ आधुनिक हुन्छ, एकदम लग्जरियस।
हजुर।
चाहिँ आराम सोफा सेटहरू राखिदिन्छौँ, कम्प्युटर राखिदिन्छौँ।
हजुर।
कम्प्युटरमा ई लाइब्रेरी पढ्ने कि त बुक्स पढ्ने दिनभरि, तपाईँको वरिपरि बसेर टेबलमा पढ्ने कि त तपाईँको गुन्द्रीमा बस्ने कि होइन राडीमा बसेर पढ्ने, त्यो सबै हामी राख्छौँ।
बुक्स पढ्ने।
तपाईँको यहाँ चिसो तातो पानीहरू सबै जडान गरिदिन्छौँ, किनभने रिसर्च गर्ने मान्छेहरूलाई धेरै समय बसेको हुन्छ होइन, त्यसले गर्दा हामी यो गर्छौँ, त्यो व्यवस्था गरेछौँ। अहिले यहाँ आँखी झ्याल, यो आँखी झ्याल तपाईँको बनाउनु 11 दिन लाग्यो 5वटाको होइन।
हजुर।
यो नर्मल हो, अब बुट्टे हालेको त झन् अलिकति समय पनि लाग्थ्यो, महँगो पनि हुन्थ्यो। अनि अब यसलाई तपाईँको झल्ला हुन्छ। अब माथि हेर्नु त तपाईँको
झिँगाटी।
गाँक्सी बुङ भन्छ क्या, केराको त्यो बुङ्गा हुन्छ नि, त्यो हाम्रो चारपट्टि सोच अनि यो के हो।
हजुर। हजुर।
अब त्यो माथि हेर्नुहोस् त टाली, यो टाली मात्रै हामीले खोज्नुलाई मैले 1.5 महिना लाग्यो।
यो झिँगाटीको।
यो हो, यो चाहिँ तपाईँको के रहेछ भन्दाखेरि उदयपुरमा एउटा भाइले रिसर्च बनाउँदै थियो, अनि त्यो भाइसँग चिनजान, अनि गएँ हेर्नु गएको, चित्त बुझ्दो भएन।
हजुर।
हामी निकै परसम्म गयौँ, उदयपुर होइन, गाईघाट।
हजुर।
अनि त्यसपछि यो चाहिँ होइन थारू चौधरीहरूले बनाउँछ भनेर सुन्यौँ। अनि म तपाईँको खनारदेखि भित्र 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 भित्रसम्म छिरेँ, दुबी हुँदै नि होइन, त्यहाँनिर चित्त बुझ्दो पाइनँ।
हजुर।
अनि तपाईँको पूर्वमा बनाउँछ भने फेरि गएँ काँक्री भित्रसम्म। तर यो चाहिँ के रहेछ भन्दा पहिला कुनै उसले किनेर राख्नु भएको रहेछ साथीले।
यो पहिला नि उत्पादन भइसक्यो।
उत्पादन यो चाहिँ तपाईँको सिलगढीमा बनाएको रहेछ खास चाहिँ। त्यो समयमै तपाईँको 180 रुपियाँ पर पिस पऱ्यो अरे
ए त्यो बेला।
त्यो बेला होइन। सिलगढी ल्याउनु ध्वनि शुद्ध होला।
हजुर। हो।
अनि त्यसपछि उहाँले हामीलाई निःशुल्क दिनुभयो। मेरो प्रिय अनन्य मित्र अहिले उहाँ दुबईमा हुनुहुन्छ, मुन्चे राई साइला हुन्छ।
हजुर।
उहाँ चाहिँ आफ्नो पहिचान, धर्म, संस्कार, संस्कृति एकदमै जागरुक मान्छे, चेतनशील मान्छे। उहाँ 17-18 वर्ष भयो उता बस्नुभएको, तथापि उता बसे पनि हरेक तरिकाले चाहिँ आफ्नो भाषा, संस्कार, संस्कृति जोगाउनुपर्छ भन्ने हिसाबले उहाँले त्यो ठुलो सहयोग गर्नुभएको छ। यो तपाईँको सरसफाइ गर्नु र कलर लाउन मात्रै तपाईँको 3जनालाई 11 दिन लाग्यो, त्यति मिहिनेत गरियो।
ए यो कलर चाहिँ यहीँ लाउनु भएको हो?
यहीँ लगाएको होइन, सफा गरेर त्यो सबै उ थियो नि ल्याउ, किनभने अब हेर्नु त
ल्याउ, यो त पुरानो हो नि त है।
तर तपाईँको हामीले यो जुन हाम्रो किराँती आर्किटेक्टको उमा, आर्किटेक्ट इन्जिनियरहरूको उमा बनाउँदाखेरि तपाईँको अस्ति त्यत्रो पानी पऱ्यो, एक थोपा चुहेन, त्यति मिहिनेत गरेर त्यति खटाएर लगाएको छौँ। अब हाम्रो यहाँ माथि टुप्पोमा गजुरको रूपमा वाबुक राख्छौँ, वाबुक पनि आइसकेको छ माथि टुप्पोमा।
हजुर। यो माथि चाहिँ। अनि यसमा चाहिँ नि अलिकति तपाईँलाई यहाँ त पहिला यो अर्कै भवन थियो होइन,
यहाँ पुरानो थियो हाम्रो 2055 53-55 सालतिर हाम्रो अग्रजहरूले बनाउनु भएको थियो घर। त्यो चाहिँ त
त्यो चाहिँ के उद्देश्यको लागि?
त्यो अब स्टोर रुमको रूपमा, अफिसको लागि रुममा बनाउनु भएको होला। अब भनौँ न त्यतिखेर प्राविधिक राम्रो थिएन, अभाव थियो होइन, मेटेरियल्स चाहिँ नि राम्रो भए पनि प्रविधि त्यति राम्रो नभएको हुनाले त्यो सबै चर्किसकेको थियो।
हजुर।
हामीले चाहिँ तपाईँको त्यही माथि नै बनाउने लाइब्रेरी भनेर सोचेको, तर हाम्रो आर्किटेक्ट इन्जिनियर, सिभिल इन्जिनियरहरूले चाहिँ तपाईँको यहाँ ड्रिल गरेर फुटाउनु लाउँदाखेरि त्यो भित्रको सबै फलामै पुगिसकेको। अनि त्यो फुटाएको तपाईँ एक साइड फुटाउनु बित्तिकै अर्को साइड झर्ने क्या।
अर्को
अनि तपाईँ झन् झन् तपाईँको त्यो समयमा फलाम बुनेको पनि एक बित्ता फरक, एक बित्ता डेढ बित्ता जति यति यतिको फरक थियो।
अनि सर यो जस्तै
त्यो सबै ब्राङबुङ बनाएर गरेको नि।
यो बजेटकै कुरा आउँछ होइन, यो बजेट चाहिँ कसरी?
हो, यो चाहिँ हाम्रो आदिम मामाजी हुनुहुन्छ, मेरो बुवा र उहाँ चाहिँ एउटै कम्पनीको हुनुहुन्थ्यो, इन्जिनियर, ब्रिटिस आर्मी, नम्बरी।
हजुर हजुर
अनि मामाको दिवङ्गतपछि लगभग 2 वर्ष हो होइन। अनि छ्यामालाई मैले अनुरोध गरेर मामाको चाहिँ नि उमा स्मृतिमा छ्यामा लाइब्रेरी बनाइदिनु पऱ्यो पुस्तकालय भनेपछि कति लाग्छ त भनेर अनि मैले तपाईँको डिपिआर गर्नु लगाएँ।
हजुर हजुर
त्यतिखेर त माथिको मात्रै गरियो डिपिआर, त्यो झन्डै 7,31,000को। तर त्यसमा तपाईँको के छैन भन्दा यो काठहरूको थिएन, झिङ्गटीहरूको थिएन होइन।
हजुर।
तर यो गर्दै जाँदाखेरि अहिले लगभग 13 लाख लागिसक्यो मुनिदेखि माथि।
अनि यहाँ चाहिँ यो स्थानीय सरकार अथवा सरकारी निकायको बजेट छैन, यो सहयोगबाटै?
छैन छैन छैन, यो चाहिँ हाम्रो स्वस्फूर्त सहयोगबाट भन्दैछ। 7 लाख लगभग 8 लाख जति छ्यामाले दिनुभएको छ। अरू सबै म आफैले कलेक्ट गरेर साथीभाइसँग हारगुहार गर्दै, अब मेरो बहिनी ज्वाइँबाट 50,000, मेरो चाहिँ फुपूबाट 30,000, आमा बुवाबाट होइन, अब मेरो चाहिँ नि क्लासमेट साथीहरूबाट कसैले कम्प्युटर कसैले के त्यसरी गर्दैछौँ।
ए टोटल चाहिँ अहिलेसम्म कति खर्च भइसक्यो?
ल 13 पुग्नु आँट्यो। यो सबै सकिँदा 13 अलिकति नाङ्छ।
अब एउटा कुरा भन्दाखेरि नि, अब यहाँ जस्तै तपाईँभन्दा अगाडिको अध्यक्षज्यूहरू हुनुहुन्थ्यो होइन, अग्रजहरूले पनि यहाँ गर्नु त धेरै गर्नुभएको छ, तर तपाईँ आइसकेपछि यहाँ धेरै होइन धेरै परिवर्तन देखिएको छ र धेरै अब अलिक संस्कृतिका कुराहरू चाहिँ निर्माण भइरहेको छ।
हजुर गर्नुभएको छ धेरै। हजुर देख्नु भएको छ नि तपाईँले।
यो कन्सेप्ट चाहिँ तपाईँलाई कसरी आयो अलिकति भनिदिनु न।
यो चाहिँ यस्तो छ, अब म किराँत राई आँखाको अहिले म नेतृत्व जिल्ला अध्यक्ष, यहाँ जिल्ला अब मेरो मङ्सिर 21 र 22 गते अधिवेशन हुँदैछ। म निस्किँदाखेरि 21 वर्ष पुरा भएर 22 वर्षमा निस्किँदैछु। म 22 वर्षदेखि किराँत राई आँखामा आबद्ध छु होइन। तपाईँको 2 कार्यकाल, एक कार्यकाल वडाको सचिव, 2 कार्यकाल अध्यक्ष, अनि जिल्लामा सदस्य, सहसचिव, सचिव हुँदै त्यसले गर्दाखेरि त्यो लामो अनुभव पनि र त्यो हिँड खटाइ त्यो चाहिँ नि आफ्नो भनौँ न त्योप्रति लगाव भएको हुनाले तपाईँको नि यो गेट पहिला पिलरहरू मात्रै ठडिएको थियो, अहिले हेर्नु त सांस्कृतिक गेट भयो नि, त्यहाँ छिर्दै कस्तो आनन्द आउँछ नि।
हजुर हो
अनि यो तपाईँको यो टाली छ, यो बाटो, यो चाहिँ हाम्रो निवर्तमान मेयर तिलक राई सर मेयर हुँदाखेरि मैले उहाँबाट 3.5 लाख र यहाँ आँखाको आफ्नो आन्तरिक पैसा 3.5 7 लाखको यो अहिले टाली छ है।
हजुर तिलक राई।
यो चाहिँ एनएस स्ट्यान्डर्ड हो।
हजुर
यो पर गर्दाखेरि मेयर हर्क साम्पाङको मेयर कोषबाट, त्यो गेट सम्पन्न पनि मेयर कोषबाट
हजुर यो अहिले हर्क साम्पाङ मेयरज्यू आएपछि।
बाट चाहिँ लिएर, अनि अरू त दाता जस्तै यो यलम्बर देख्नु भएको छ, यलम्बर तपाईँको एउटै दाताले बनाउनु धुपीमाया राई, उहाँले 18 लाखमा बनाउनु भएको छ।
हजुर हजुर
अनि त्यो वाबु पोखरी त्यहाँ हामीले देख्यौँ 12 लाखमा शोभा मिस पहिला डेपुटी स्कुलको गुरुआमा हुन्थ्यो, अहिले 30 लाख बराबरको शून्य पारभाङ हाम्रो दया मिस र कृष्णदेव बाजेले बनाउनु भएको छ।
हजुर पर
यसरी व्यक्तिलाई पनि र राज्यबाट पनि अब जस्तै प्रदेशको माननीय ममता योन्जनज्यूको पहलमा त्यहाँ 5 लाखको पानीको ट्रस लगाएको छौँ होइन।
हजुर।
वडा नम्बर 18को हाम्रो प्रवीण सरकोबाट चाहिँ 3-4 लाखको बजेट लिएर बनाएको छौँ। यसरी
अनि यो अब एउटा सामुदायिक स्तरबाट होइन, एउटा सहयोगबाट बनिरहेको छ। खास त यो त राष्ट्रिय सम्पत्ति होइन, राज्यले गर्नुपर्ने थियो नि।
राज्यले गर्नु हो त, राज्यले गर्नु। यहाँ सुन्नु न, यो कुरा चाहिँ तपाईँको राज्यले पर्याप्त मात्रामा लगानी लगाइदिएर गरिदिने, अनि त्यसपछि सस्टेन, अनि त्यसपछि बचाउने काम चाहिँ समुदायको हो। अनि सधैँ पनि राज्यले पनि त्यही मात्रै इन्भेस्ट मात्रै गर्नु त सक्दैन, तर जति गर्नुपर्ने राज्यले गर्नुपर्ने त छैन नि।
सक्दैन।
राज्यको उपस्थिति एकदम न्यून छ होइन।
हजुर
अझ प्रदेश र सङ्घ त झन् कति टाढो भइगयो। जति हामी बनाउँदैछौँ हामी गरिरहेछौँ, माननीयलाई झकझकाएको झकझकाएको छौँ होइन।
तपाईँहरूले पहल चाहिँ केही गर्नुभएको छैन?
यहाँ यो कपट्टिको खपट्टिको माननीय ज्यूलाई पनि झकझकाउँछौँ, माथि सङ्घको माननीयले पनि झकझकाइरहेको छौँ। अब यो पनि दाताले बनाइदिनु भएको रहेछ, यो दाताले बनाएको सबै जतिदेखि दाताले हो, दाताले हो।
हो यो त सबै यो स्टेज है।
यो मुख्य स्टेज हो।
तर अब यहाँ चाहिँ म तपाईँको मिडिया मार्फत के गर्नु चाहन्छु भन्दाखेरि यहाँ पुस्तक 5,000 पुस्तक चाहिन्छ। त्यो पुस्तकमा चाहिँ तपाईँले पढिसक्ने पुस्तक चाहिँ
यो पुस्तक चाहिँ जस्तो पुस्तक पनि हुने कि केही यसको छ?
यहाँ यसको 3 किसिमको हुन्छ पुस्तक।
हजुर
एउटा चाहिँ हाम्रो राईहरूको मुदुम होइन, संस्कार संस्कृतिमा आधारित लेखहरू भएका पुस्तकहरू राख्छौँ हामी, किनभने हाम्रो त अध्ययन अनुसन्धान हो नि त।
हजुर हजुर
जस्तै तपाईँ कुलुङ होइन, कुलुङहरूको भाषा आफ्नो मुदुमहरू राख्ने, बान्तवाको, चामलिङको, दुमीको सबैको।
हजुर हो हजुर
त्यसपछि किराँत इतिहासका दस्तावेजहरू राख्छौँ हामी। अनि त्यसपछि अर्को चाहिँ आम सर्वसाधारणले पढ्ने रुचाउने पुस्तकहरू राख्छौँ। 3 किसिमको हुन्छ। र नानी केटाकेटीको एउटा राखिदिन्छौँ, ड्र राखिदिन्छौँ, त्यहाँ चाहिँ नानी केटाकेटीले आफ्नो उमेर अनुसारको पढ्नेहरू, किन सबै सर्वपक्ष लाइब्रेरी बनाउँछौँ हामी।
हजुर। अब होस् एक हप्तापछि यो ओपनिङ पनि गर्दै हुनुहुन्छ, उद्घाटन।
हामी गर्दैछौँ यो 12-13 गतेभित्र हामी 12 न त 13 गते गर्छौँ।
हजुर
अब हामी लगभग सकिसकेका छौँ।
हजुर।
अब यसलाई भित्र अलिकति मुनिको भुइँलाई गर्नु बाँकी छ, माथिको सबै सकेर झरिसकेका छौँ। अलिकति अब तपाईँको पानी जमाएको छौँ, अस्ति ढलाइ गरेर त्यो रिढलाइ, अनि यो गरेर चाहिँ सकिन्छ। हाम्रो यहाँ चाहिँ आँगन हुन्छ, आँगन हुन्छ र हामीले यहाँनिर मकैको थाक्रा
आँगन यहाँ
बनाउने सोच गर्दैछौँ। तर अलिकति ठाउँ कन्सन्ट्रेट भएको हुनाले, किन तलतिर जाने बाटो डिस्टर्बेन्स भएको हुनाले मकैको थाक्रालाई चाहिँ अलिक स्थापना गर्नुपर्छ कि भन्ने छ कि त त्यो साइडमा फेरि त्यो साइड मिल्दैन। अनि तपाईँको यहाँनिर तपाईँको धानको कसरी कुन्यु लाउँथ्यो, कुन्यु पनि राखिदिन्छु, किनभने नानीहरूले एक एकवटा देखेर यो के हो त भन्दाखेरि हाम्रो पशुहरूलाई होइन, जनावरहरूलाई वर्ष दिनसम्म खुवाउनुको लागि कसरी चाहिँ स्टोर गरिन्थ्यो त होइन भनेर यहाँ कुन्यु पनि राखिदिन्छु।
कुन्यु ल हुन्छ।
ल
साकेला पुस्तकालय निर्माण कार्य अन्तिम चरणमा रहेछ। एकदम यो टिपिकल गाउँघरको घर चाहिँ हाम्रो पुर्खाहरूले को डिजाइनमा बनेको यो घर यहाँ पनि दुरुस्तै बनाइएको छ। अहिले पनि गाउँघरमा यस्तो घरहरू प्रशस्तै छन्। यहाँ साकेला पुस्तकालय एकदम निर्माण भइरहेको छ, यो अन्तिम चरणमा छ। अब यो ढलाई गर्नु मात्रै बाँकी रहेछ है।
हजुर, यति
त्यहाँदेखि सुरुवात भयो।
सिलिङ हालेपछि
यो साकेला पुस्तकालयको ग्राउन्ड फ्लोर। ल अब यहाँ चाहिँ पछि भर्याङ हुन्छ हो, काठको फलामको हुन्छ। यहाँदेखि म साकेला पुस्तकालय भवनको यो तपाईँहरूलाई तल अहिले ढलाई भएको रहेछ। ढलाई भएर चाहिँ पानी जमाइरहेको कारणले यहाँ जान सकिएन। यता बारदरी छ, माथि यस्तो छ। ल यो साकेला पुस्तकालय भवनको पछाडिपट्टि हो। यो गाउँघरमा भएको घरको वरिपरि यो पेटी हुन्छ, यहाँ पनि पेटी राखिएको छ। यसलाई पहाडमा सिकुवा पनि भन्ने गरिन्छ, त्यो पनि यहाँ राखिएको छ। यो छाना लगाएकोलाई के पो भन्छ यसलाई? यसलाई झिँगटीको छाना भन्छ नि है।
अब
यो माटोको हो।
हजुर,
कहाँ भन्छ यो, कहाँ भन्नु भयो?
तिहारमा आशिक दिन्छन्, इँटाको साना झिगटीको, इँटाको गाह्रो झिगटीको साना भनेर आशिक दिन्छ।
झिङ्गाटीको छाना, यो छाना।
त्यस्तै के।